दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य रहेको छ जेष्ठ नागरिक मनोरञ्जन पार्क र जेष्ठ नागरिक मनोरञ्जन पार्कको पछिल्लो अपडेटको लागि मैले यो भिडियो सम्प्रेषण गरिरहेको छु। अहिले हामी देख्न सक्छौँ यो जेष्ठ नागरिक मनोरञ्जन पार्क यो आर्थिक दाताहरूको आर्थिक समायोजन, त्यस्तै गरी श्रमदाताहरूको श्रमदान मार्फत यो निर्माण हुँदै गरेको अहिले जेष्ठ नागरिक मनोरञ्जन पार्क हो। र यो जेष्ठ नागरिक मनोरञ्जन पार्क यस अर्थमा फरक रहेको छ, जुन चाहिँ यो जेष्ठ नागरिकहरूको सम्मानको लागि उहाँहरूको रमाइलो गर्ने एउटा थलोको रूपमा यो विकास हुँदै गरेको छ। अहिले पछिल्लो समयमा यो सप्तपोखरी, म यहाँहरूले यो दृश्य सम्प्रेषण गर्न चाहन्छु। यो सप्तपोखरीमा पानी हालिएको छ, यो माछा साछाहरू केही हालिएको छैन, पानी मजाले हालिएको छ। पछिल्लो अवस्थामा यो यहाँले म देखाउन चाहन्छु, सुन्दर बनेको छ, मनमोहक बनेको छ। किनभने जेष्ठ नागरिकहरूको सम्मानको लागि यो पार्क निर्माण गरिएको छ, जहाँ कि अग्रज व्यक्तिहरूको एउटा रमाइलो गर्ने थलोको रूपमा यो विकास हुँदै गरेको पार्क रहेको छ। दैनिक जसो यहाँ पनि धेरै ठाउँबाट पर्यटकहरूको आगमन हुने गर्दछ। आज पनि हामी पर्यटकहरू यहाँ देख्ने गर्छौँ। सुन्दर बनेको यस पार्कको लागि जेष्ठ नागरिक मनोरञ्जन पार्क विशेष गरी जेष्ठ नागरिकहरूको सम्मानमा यो निर्माण हुँदै गरेको निर्माणाधीन रहेको छ। अहिले
आउनुभएछ उताबाट फर्किएको अस्ति होला हौ कि।
माननीय हर्क साम्पाङको परिकल्पनामा यो निर्माण हुँदै गरेको जेष्ठ नागरिकहरूको सम्मानको लागि यो पार्कको पछिल्लो अपडेट यस्तो रहेको छ। यहाँको एक किसिमको विशेषता के छ भने यहाँको जति पनि यो भौगोलिक संरचना छ, भौगोलिक संरचनालाई एकरत्ती पनि नचलाइकन जस्तो थियो त्यस्तै खालको संरचनामा धरातलमा यो निर्माण हुँदै गरेको पार्क रहेको छ। यहाँ विभिन्न जाति प्रजाति लगायत विभिन्न कुराहरूलाई समेटेर यो निर्माण हुँदै गरेको छ। यसको आफ्नै रौनक र आफ्नै विशेषता पनि रहेको छ। जेष्ठ नागरिक मनोरञ्जन पार्क अहिले यो बाटो पनि पुरा भइसकेको छ। अब यहाँ केही फलाइचाहरू राख्न बाँकी रहेको छ। यो आसपासमा यो फलाइचा, यहाँ यो फलाइचा, त्यसै गरी यहाँ यो फलाइचा 5 मिटरको दूरीमा राखिएको यो फलाइचा रहेको छ। यो अहिले जुन बाटो छ यो बाटोमा पूर्ण रूपमा व्हिलचेयर मैत्री, एक आपसमा व्हिलचेयरलाई आवत जावत गर्न सहज बनाइएको छ। त्यस कारणले पनि यसको आफ्नै विशेषता रहेको छ। र यो बाटो छ, यो बाटो प्रवेश जुन ठाउँबाट गरिन्छ त्यही ठाउँमा यसको निस्किने बाटो पनि रहेको छ। यसरी यो धेरै मनमोहक रूपमा निर्माण हुँदै गरेको जेष्ठ नागरिक मनोरञ्जन पार्क रहेको छ। आर्थिक दाताहरूको आर्थिक समायोजन, त्यस्तै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण हुँदै गरेको यो जेष्ठ नागरिक मनोरञ्जन पार्क साह्रै राम्रो बन्दैछ, उत्कृष्ट बन्दैछ, आनन्ददायी बन्दैछ। यस अर्थमा यो अत्यन्तै सुन्दर पनि बन्दैछ। त्यस कारणले पनि यो विशेष महत्त्वका साथ हेर्ने गरिन्छ। नमस्कार हजुर,
नमस्कार।
हजुरको शुभ नाम?
सोना खुसीलाल पलामी।
ए, घुम्नको लागि आउनुभयो?
हजुर हजुर,
घुम्नको लागि आउनु भएको छ होइन धरान? ए, कतिचोटि आउनु भएको छ घुम्नलाई?
हामी एकै खेप आएको, अहिले ताप्लेजुङ पुगेर आएको होइन, यहाँ यता पाथिभरा पुगेर अनि यसो यहाँ पसेर अनि आउँदा घुम्न आउँदा आउँदा घुमे पसेर जाउँ भनेर।
आज पहिलो। ए भनेपछि धरान चाहिँ पहिलोचोटि घुम्न आउनु भएको छ।
हजुर, धरान त होइन, उहाँ ताप्ने पाथिभरा
पाथिबारा, ताप्लेजुङको पाथिबारा पुगेर फर्किँदैछ।
पुगेर फर्किँदैछ।
ए, आज पहिलोचोटि।
हजुर,
यता माथि श्रम शहीदी पार्कतिर घुम्नुभयो माथि?
अह, घुमेन।
ए, भर्खर यहाँ आउँदैन।
भर्खर।
यो पार्क चाहिँ म यहाँलाई जानकारी गराउँछु ल। यो पार्क चाहिँ विशेष गरी हजुर जस्तै हामीभन्दा अग्रज हजुर जस्तै बुढाबुढीहरूको लागि यो निर्माण हुँदै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भन्छ, जो चाहिँ यहाँनिर पछि बागचल खेल्ने, उहिलेको कुराहरू कथाहरू सुन्ने ठाउँ, यहाँ विभिन्न हरेक चिजहरू बन्दैछ कि।
हजुर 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 हजुर।
अनि कस्तो लाग्यो त हजुरलाई यो ठाउँ?
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो, ढल्किँदो।
पहिला बालखामा भने पहिला हामी यस्तै 30 32 33 35 सालमा आउँदाखेरि होइन, यहाँ सबै घारी थियो, यहाँदेखि बाटो थियो है।
ए
अनि यहाँ सरसरी बन्यो भनेर अनि कस्तो बन्यो त पहिला हामी हिँडेको छ भनेर अनि आएको, राम्रो बनाएछ। अब परिवर्तन फेरेर आएको छ।
हजुर,
अनि अब यस्तो यस्तो बगानमा पनि यस्तो बन्दै बन्दै आउँदैछ है, घारीमा पनि। अनि रमाइलो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। पहिला यहाँले हेर्दा चाहिँ झोरघारी थियो।
जोरगाडी थियो यहाँ।
ए, पहिला पनि आउनु भएको थियो है?
पहिला पहिला आएको थियो, यहाँदेखि हिँडेर यो के भन्नु चिरिबा उकालो, साङ्रे ओह्रालो, धारापानी ओह्रालो हिँडेको हामी पहिलामा भारी बोकेर पहिलामा उहाँ हामी लान्थ्यो, धान कुत्ता लान्थ्यो, ताउले पनि लान्थ्यो र साथीहरूलाई, म चाहिँ गएन, यसपालि पाथिभरा गएको, ताउले पनि लान्थ्यो अरे, 22 दिनमा पुग्थ्यो अरे, 22 दिनमा भारी पनि।
चिउरीबास, साँगुरे गाडी, भारी बोकेर। ए, 22 दिनमा भनेपछि भारी पनि बोक्नु भएको थियो। यहाँको घर कता पो भन्नुभयो?
मेरो घर, मेरो उदयपुर मुर्कुची, मुर्कुची गाई।
हजुर, मुर्कुची। ए, मुर्कुची गएको राम्रो छ।
हजुर
ए, त्यहाँदेखि पनि तपाईँले यहाँनिर भारी बोकेर उता जानुहुन्थ्यो?
हजुर। पहिला अब पहिला पहिला त्यता काठमाडौँतिर त्यो थिएन, पोखरातिर थिएन। अनि यही धान, यो धानको रोड खनेर हामीले यो च्यान्डा भन्छ, च्यान्डादेखि भेटार हुँदै कार्केसा हुँदै फलामतार अनि सिधे ढुङ्गा उखुडाँडा च्याङच्याङबारी गुठीटारसम्म खनेर पुग्यो।
ए
हजुर हजुर, पहिले त्यति बेला।
ए, त्यति बेला है। अब यो परिकल्पना विषय हर्क साम्पाङले उहाँले परिकल्पना गरेर उहाँको निर्देशनमा बनेको छ।
हजुर।
के भन्नु छ हर्क साम्पाङलाई?
हर्क साम्पाङलाई आजभोलि पहिले मेयर चल्नु भएको थिएन, आजभोलि त सँगसँगै गइरहेको छ, अनि राम्रो छ, राम्रो लाग्छ।
संसदमा राम्रो छ। उहाँले के भन्न चाहनुहुन्छ?
उहाँलाई के अब छ शुभकामना, उहाँ त अब राम्रो सबै हामीलाई चाहिँ अब आजभोलि पहिलेको भन्दा आजभोलि नयाँ उसले खेती ल्याउँदैछ, राम्रो मान हामीलाई लागेको छ, राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ है। ल हस्, हुन्छ त, धन्यवाद।
हवस् ल।
ल, त्यस्तै गरी उहाँ हुनुहुन्थ्यो, उहाँको आफ्नो धारणा प्रतिक्रिया हामीले लिइसकेका छौँ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यस अर्थमा भिन्नै प्रकारले बन्दैछ, विशेष गरी ज्येष्ठ नागरिकहरूको सम्मानको लागि। म उहाँको प्रतिक्रिया लिइसकेको छु। यहाँ एउटा परम्परागत तरिकाले बनेको एउटा धारा पनि छ। यहाँ पानीको मूल यहीँ छ, जरुवा पानी छ। यो हामीले मजाले पिउन पनि सक्छौँ। हुन त यो पार्क विशेष गरी ज्येष्ठ नागरिकहरूको सम्मानको लागि निर्माण गरिएको हो, तैपनि यहाँनिर हरेक उमेर समूहका पर्यटकहरूले मजाले यो ठाउँमा भ्रमण गरेर आनन्द लिन सकिन्छ। ल, उहाँ नानीहरू मजाले खेल्दै खेल्दै हुनुहुन्छ। त्यसो भने यसरी पर्यटकहरूको गन्तव्यको रूपमा यो पनि विकसित भई गइरहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अत्यन्तै सुन्दर बनेको छ, बन्ने क्रम जारी रहेको छ। आगामी दिनहरूमा यो बनिसकेपछि अत्यन्तै सुन्दर बन्नेवाला छ र पर्यटकहरूको एउटा मुख्य थलो पनि बन्नेछ भन्ने हामीले आशा, त्यसै गरी विश्वास पनि हामी लिएका छौँ। यो चाहिँ हाम्रो मेडिकल हट रहेको छ।
खै